अन्यङासेयो, म जय कणेल। तपाईहरुलाई आज मैले एउटा फेरि पुनः नयाँ भिडियो ल्याएर आएको छु, जुन भिडियो कोरियन पढ्ने विद्यार्थी सबैले अनिवार्य हेर्नै पर्ने र जान्नै पर्ने कुराहरू मात्रै छ। यसले तपाईहरुलाई अवश्य पनि इक्जामलाई नै फोकस गर्नेछ, जुन हाम्रो लास्ट कोरियनले लिने इक्जाममा नभई नहुने मिनिङहरू छन्, जुन मिनिङहरू के का लागि लेखिएको छ, प्रश्न बुझ्ने तरिका भनिएको छ। प्रश्न बुझ्ने तरिकामा हामीले एकदमै जान्नुपर्ने मिनिङहरू छन्, जुनमा मिल्ने मिनिङ र नमिल्ने मिनिङहरू छन्। मिल्ने कुरा सोधेको हुन्छ, नमिल्ने कुरा सोधेको हुन्छ। त्यसमा हामीले यी मिनिङ जान्यौँ भने हामीहरूलाई क्वेसन बुझ्न सजिलो हुन्छ, न कि क्वेसन बुझ्नका लागि सघाउ पुर्याउनेछ। त्यसको लागि हाम्रो मिल्नेमा सुरुमा छ मात्नन गसन भनेर भन्यो। मात्नन गसन खोरुसिप्सियो भनेर सोध्छ तपाईहरुलाई, जुन मिल्ने कुरा छान्नुहोस् भनेर। त्यहीमा यता नमिल्ने त्यसको के सोध्ने रहेछ, हाजी आनुन गसन भनेको नमिल्ने कुरा भनेर सोध्यो। त्यस्तै खाथुन गसन भनेको अथवा खाथुन भनेको उस्तै कुरा भयो। त्यस्तै थोजी आनुन भनेको उस्तै नहुने अथवा नमिल्ने कुरा नै हुन्छ त्यसलाई नै। आलमातुन भनेको पनि मिल्न जाने, अग्नुनगत भनेको पनि नमिल्ने कुरा भनेर भन्छ। मार्गे भनेको पनि मिल्ने कुरा भनेर हुन्छ। फेरि अग्नुन भनेको पनि नमिल्ने कुरा हुन्छ। फन्के तुन भनेको सम्बन्ध राख्ने अथवा मिल्न जाने कुरा भन्यो। हामेन आन थोइनुन भनेको पनि हाम्रो सम्बन्ध नदिने कुराहरू अथवा नमिल्ने कुरा भन्न खोजेको यसको अर्थ लगाउँदाखेरि। त्यसपछि हेजो थोइदुन भनेको त्यसमा हुने कुरा अथवा त्यो पनि मिल्ने जाने भनेर भनेको छ। छालमोत भनेको राम्रोसँग नमिल्ने भनेर यसलाई नमिल्नेमै राखेको छ। त्यसपछि छिकेया आनुन भनेको त्यसमा सिधै राम्रोसँग मिल्न जाने भनेर भन्यो। आल्सो अग्नुन भनेको त्यसमा सम्बन्ध नराख्ने अथवा मिल्न नजाने भन्यो। इत्नुन भनेको त्यहाँ हुने भन्यो। अग्नुन भनेको नहुने भन्यो। इयाजिल सु इत्नुन भनेको त्यसभित्र सम्बन्ध राखेर कुनै पनि सोधेको कुरालाई मेच नजाने, म्याच खाने भन्यो। आन्लिन गसुन भनेको नमिल्ने कुरा भन्यो। पारुन भनेको पनि मिल्ने भन्छ। पारुची आनुन भनेको नमिल्ने कुरा भन्छ। फिसुतान भनेको उस्तै कुरा भयो। खन्गे अग्नुन भनेको सम्बन्ध नराख्ने भइहाल्यो। त्यसपछि हेया हानगत भनेको त्यसमा जाने मिल्न जाने कुरा नै भनिराख। फन्के अग्नुन भनेको सम्बन्ध नभएको कुराहरू, त्यसले मिल नखाने कुराहरू भयो। हेया हानगत भनेको त्यसमा सम्बन्ध जाने अथवा मिल्न जाने कुरा नै भनेर भनिराख। थुरिन भनेको त्यसमा नमिल्ने अथवा सम्बन्ध नराख्ने भनेर भन्यो। मालहार हान गति गसी भनेर भने मालान गति भनेको त्यससँग कुरासँग सम्बन्धित हुने भनेर यसलाई मिल्न जाने नै भनेको छ। थारुनगत भनेको नमिल्ने सम्बन्ध नराख्ने कुरा भन्यो। पारुनगत भनेको मिल्न जाने भन्यो। आलमा आन मात्नुन भनेको नमिल्ने कुरा भनेर भने। त्यसपछि आल्लिनुन भनेको पनि त्यसमा मिल्न जाने सम्बन्ध राख्ने नै भनेको छ। त्यसपछि माझी आनन्द भनेको नमिल्ने कुरा नै भनेको छ। आल्सो इत्नुन भनेको भित्र जाने अथवा मिल्ने भन्यो। त्यसपछि फेरि आनन्द भनेको पनि त्यसमा मिल्न जाने कुरा भने। जुनसुकै कुरा भने पनि खास भनेको मिल्ने सोद्धाखेरि यिनीहरू जुनसुकै वर्डहरू आयो भने तपाईँले मिल्ने कुरा त्यसले टपिकले मिल्ने कुरा छान्नुहोस् भनेर सोधेको रहेछ भनेर बुझ्नुपर्छ। र यताको कुरा आयो भने यताको कुनै पनि वर्डबाट सोधिएको छ भने नमिल्ने क्वेसनको बारेमा सोधेको रहेछ, अप्सन चुज गर्दाखेरि नमिल्ने अप्सन छान्नु पर्दो रहेछ भनेपछि लास्टको इक्जाममा तपाईँहरूलाई एकदमै सहज अथवा सजिलो गराउने वर्डहरू मात्रै यसमा देखाइएको छ, तपाईँहरूलाई सजिलो होस् भन्नका लागि। त्यस्तै आजको भिडियोमा यो मात्र नभएर सुरक्षा सम्बन्धी केही सामानहरूको बारेमा पनि मैले भिडियो क्रिएट गरिरहेको छु, जसले हामीहरूको सुरक्षा सम्बन्धी हामीलाई चाहिने वर्डहरू एकदमै आवश्यक युजफुल वर्डहरू हुनेछन्, न कि हामीले कोरियन भाषा सिक्ने विद्यार्थीहरू सबैका लागि हामीले जान्नै पर्ने वर्डहरू छन्। सुरुमा छ आन्जनमो। आन्जनमो भनेको सुरक्षित हेलमेट, हामीले काम गर्दाखेरि लगाउनका लागि आन्जनमो भनेर काम सम्बन्धीको पाठहरूमा हामीले पछि नै पढ्नुपर्ने वर्डहरू छ। फोआन्दिङ भनेको सुरक्षित चस्मा, आन्जन बोक भनेको सुरक्षित पोसाक भइहाल्यो। आन्जन दे भनेको सुरक्षित पेटी भन्छ अथवा त्यसलाई आन्जन दे अथवा आन्जन दे, आन्जन बेल्थु भनेर पनि भन्छ जसलाई। त्यसपछि आन्जन छाङ्गा भनेर भनेको छ। आन्जन छाङ्गा भनेको सुरक्षित पन्जा भइहाल्यो। यहाँ जहाँनिर हाम्रो आन्जन छाङ्गा भनेर भनेको त्यसलाई सुरक्षित पन्जा भनेर भन्छ। त्यसपछि मेन छाङ्गा भनेको कटनको पन्जाहरूलाई मेन छाङ्गा भनेर भन्यो। आन्जन वा भनेको सुरक्षित जुत्ता भइहाल्यो। आन्जन माङ भनेको सुरक्षित जाली भइहाल्यो, सुरक्षाका लागि युज गरिने जाली।
खुइमाग्गे भनेको कान छोप्ने वस्तुलाई खुइमाग्गे भनेर सहजताका लागि लेखिएको छ, जसले हामीलाई एकदमै सजिलो गराउने वर्डहरू छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यी वर्डहरूलाई युज गर्न सक्नुहुन्छ। यिनीहरूको बारेमा जानकारी लिएर हाम्रो लास्टको फाइनल इक्जामलाई एकदमै सहजता पुर्याउने र नभई नहुने मिनिङहरूको बारेमा आज डिस्क्रिप्सन दिइसकेको छु। यसमा तपाईँहरूले यसलाई हेरिसकेपछि तपाईँहरूलाई मन पर्यो भने यो भिडियोलाई अवश्य पनि सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र तपाईँलाई अन्य केही जिज्ञासा लाग्यो भने कमेन्ट गर्नुहुनेछ। त्यसमा म प्रतिबद्धता गर्दै फेरि तपाईँहरूलाई पुनः एकदमै महत्त्वपूर्ण भिडियो उपलब्ध गराउँदै छु भन्दै आजलाई बाई बाई, हस्त, नमस्ते, अन्याय।